नमस्कार सम्पूर्णमा। धेरै कृषकहरूको जिज्ञासा हुन्छ कि ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउन मिल्छ कि मिल्दैन, खुवाउन मिल्छ भने कुन औषधि कुन समयमा खुवाउने भन्ने जिज्ञासाको बारेमा यस भिडियोमा जानकारी गराउनेछु। भिडियो स्किप नगरी भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरी अरू किसान समक्ष पुर्याउनुहोला। बाख्रामा आन्तरिक परजीवीले लगभग 50% सम्म उत्पादन घटाइरहेको हुन्छ। बाख्रामा नाम्ले जुका, गोलो जुका र फिते जुकाको सङ्क्रमण हुँदा बाख्राले खाएको आहारा पाचन नलीबाटै आन्द्रामा बस्ने परजीवीहरूले खाइदिनुका साथै रगत समेत चुस्ने भएको हुँदा जिउ नलाग्ने, बाख्रा धेरै दुब्लाउँदै जाने र धेरै कमजोर हुने। आन्द्रामा बस्ने परजीवीहरूले रगत चुस्दा तन्तुहरूलाई पुर्याएको क्षतिले बाख्राको पाचन नलीमा समेत असर पर्न गई आहारा पचाउन नसक्ने, बाख्राले छेर्ने, पेट फुल्ने, भोक नलाग्ने, कहिले अपच त कहिले पखाला हुने, बाख्राको रौँ झिरिङ्ग हुने, छाला फुस्रो हुने, च्यापु सुन्निने जस्ता लक्षणहरू देखा पर्छन्। बाख्रामा अत्यधिक जुकाको सङ्क्रमण हुँदा कहिलेकाहीँ बाख्राको दिशामा जुका देखिन सकिन्छ। सामान्यतया बाख्रालाई 3-3 महिनामा जुकाको औषधि खुवाइन्छ। ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा ब्याउने बाख्रालाई फेनबेन्डाजोल र अक्सिक्लोजानाइड भन्ने औषधि खुवाउन सुरक्षित मानिन्छ। पशुलाई जुकाको औषधि खुवाउन गोबर परीक्षण गराउन आवश्यक हुन्छ। गोबर परीक्षणबाट तपाईँको पशुलाई कुन परजीवीको सङ्क्रमण छ र कुन औषधि चलाउन मिल्छ भन्ने थाहा हुन्छ। पशु सेवा कार्यालयहरू, पशु सेवा शाखा वा भेटनरी पसलहरूमा फेनबेन्डाजोल 150 mg tablet वा झोलमा यो औषधिले गोलो जुका र फिते जुका विरुद्ध काम गर्छ। यसको डोज 5 देखि 7.5 mg प्रति केजी शारीरिक तौल अनुसार खुवाउन सकिन्छ। ब्याउने बाख्रालाई दिन मिल्ने अर्को औषधि हो अक्सिक्लोजानाइड। बजारमा 225 mg र 525 mg को वा झोलमा 100 ml, 120 ml आदिमा पाइन्छ। यसमा अक्सिक्लोजानाइड र लिभामिसोलको कम्बिनेसन हुन्छ। यसले नाम्ले माटे र गोलो जुका विरुद्ध काम गर्छ। यसको डोज 15 mg प्रति केजी शारीरिक तौल अनुसार खुवाउन सक्नुहुन्छ। ब्याउने पशुको लागि फेनबेन्डाजोल जुकाको औषधि सबैभन्दा सुरक्षित मानिन्छ। ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउँदा बोका लागेको 30 दिनपछिदेखि 120 दिनसम्म अर्थात् दोस्रो महिनादेखि चौथो महिनासम्म औषधि खुवाउन सुरक्षित मानिन्छ। जुकाको विरुद्धको औषधि खुवाइसकेपछि एक हप्तासम्म अनिवार्य रूपमा लिभर टनिक खुवाउनु होला। यदि हजुरहरूको बाख्रा धेरै नै कमजोर छ भने सुरुको 3 दिन लिभर टनिक खुवाउनु, चौथो दिनमा जुका विरुद्धको औषधि खुवाउनुहोस्, त्यसपछि पाँचौँ दिनदेखि एक हप्तासम्म लिभर टनिक खुवाउनु होला। लिभर टनिक औषधिले बाख्राको कलेजो मजबुत बनाउने, कलेजोको कार्यक्षमता बढाउने, पशुमा भोक रुचि र पाचन बढाउने आदि काम गर्छ। यदि हजुरहरूको बाख्रा धेरै नै कमजोर छ भने यस स्क्रिनमा देखाइएको भेटोक्विनलको ARBC रक्त औषधि ल्याएर खुवाउनु होला। यसले हजुरहरूको बाख्रालाई प्रजनन अवस्थामा यसमा आइरनको मात्रा भरपुर हुन्छ। यसले जिउमा रगत बढाउने, भोक जगाउने पनि काम गर्छ। हस्, धन्यवाद।